2078 भदौमा स्थापना भएको नेकपा एकीकृत समाजवादीले आफ्नो 3 वर्षीय कार्यकाल पूरा गरिसकेको छ भने यो समयावधिमा पार्टीले राष्ट्रिय महाधिवेशन समेत सम्पन्न गरिसकेको छ। नेकपा एमाले भित्र व्यक्तिवादी चरित्र हाबी भएको र एमालेमा बसेर कम्युनिस्ट आन्दोलनलाई सफल बनाउन नसकिने भन्दै 3 वर्ष अगाडि 11 सांसदसहित माधव कुमार नेपालको एउटा समूहले पार्टीमा विद्रोह गरेको थियो। एमालेबाट फुटेको पार्टीले असारमा महाधिवेशन मार्फत सर्वसम्मतिले नेपाली विशेषताको समाजवाद कार्यक्रम पारित गर्यो। महाधिवेशनले सर्वसम्मत चयन गर्न नसकेका पदाधिकारीहरू निर्वाचन मार्फत चुनिए। पार्टीलाई रूपान्तरित र सुदृढ बनाउन नेता कार्यकर्ताहरू खटिरहेका छन्। अहिले नेताहरू मङ्सिर 16मा हुने स्थानीय तहको उपचुनावको तयारीमा लागेका छन् भने सँगसँगै कार्यविभाजनको काम पनि अघि बढिरहेको छ।
हरेक नेता नेतृत्वको कार्य विभाजन र उहाँलाई कामको जिम्मा दिने गरी उहाँहरू लागिरहनु भएको छ। किनकि यी कामहरू जटिल काम हो, सबैको चित्त बुझाउनु पर्ने, सबैको योग्यता क्षमतालाई मापन गर्नुपर्ने, त्यसकै आधारमा कार्य विभाजन गर्नुपर्ने भएको हुनाले सम्भवतः केही दिनभित्रै यो सबै कामहरू सम्पन्न गरिसकेपछि सबै कार्यकर्ताहरू, सबै नेताहरू जनताको बिचमा जानेछन्।
79को आम निर्वाचनमा राष्ट्रिय दल बन्न नसके पनि राष्ट्रिय राजनीतिको उलटफेरमा एकीकृत समाजवादीको निर्णायक भूमिका छ। प्रतिनिधि सभामा जम्मा 10 सांसदसहित प्रतिनिधित्व गरिरहेको भए पनि माओवादी नेतृत्वको सरकारमा जिम्मेवारपूर्ण मन्त्रालयसहित सरकारमा सहभागी भएको थियो। सरसर्ती हेर्ने हो भने पार्टीले यो 3 वर्षको अवधिमा केही गर्दै नगरेको भने होइन, तर पनि पार्टी अझै आफ्नो औचित्य र अस्तित्व पुष्टि गर्न चुकिरहेको छ। एमालेबाट जुन कारणले गर्दा नेताहरूले विद्रोह गरेका थिए, अहिले नेकपा यसमा पनि त्यस्तै प्रवृत्ति दोहोरिएको भन्दै नेताहरूले यो पार्टीमा पनि विद्रोहको बाटो रोज्न थालेका छन्।
कोही कतै मुख लगाएका छन्, कोही कतै मुख लगाएका छन्। कठोरताका साथ जान सिक्नु पर्यो नि, सबैलाई समन्वय गरेर जान सक्नु पर्यो नि। यहाँ चरित्र के छ भने मेरो खल्तीबाट को छ, अर्का खल्तीबाट कुनै तानेर हुन्छ, व्यवहारबाट अनि क्षमताबाट जनि लगनशीलताबाट गर्ने काम छोडेर मेरो बडा साथी गजबको छ, त्यसलाई त छोड्नु भएन भनेर ल्याएपछि कहीँ चल्छ।
महाधिवेशनपछि पार्टीभित्र अझ बढी असन्तुष्टि चर्किएको छ। शीर्ष नेतृत्वको खल्तीबाट केन्द्रीय सदस्य छनौट गरिएको भन्दै पार्टीको निर्वाचनमा हारेका नेताहरूले 344 सदस्यीय केन्द्रीय कमिटीलाई खारेज गर्नुपर्ने माग राखेका छन्। महाधिवेशनपछि जिल्लाको पार्टीको बोर्ड नै निकालेर सिङ्गो जिल्ला कमिटीले पार्टी परित्याग गरेर एमाले फर्किएको उदाहरण ताजै छ।
उहाँहरूले जे निर्णय गरिरहनु भएको छ, इच्छा त आफ्नो इच्छा अनुसार जान पाइयो, तर त्यो चाहिँ कालान्तरमा उहाँको निजी राजनीतिक जीवनलाई, आफ्नो व्यक्तिगत जीवनलाई पनि र नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यसले सहयोग गर्दैन, त्यो राम्रो हुँदैन। त्यस्तो नगर्नु भए हुन्थ्यो भन्ने हाम्रो अनुरोध हो।
नेतृत्वप्रति असन्तुष्ट रहेका नेता कार्यकर्ताहरूको पार्टी छोड्ने क्रम निरन्तर छ। मंगलबार मात्र पार्टीका केन्द्रीय सदस्य जङ्गबहादुर शाही एमाले प्रवेश गरेका छन्। उनी दैलेख जिल्लाका प्रभावशाली नेता मानिन्छन् भने दैलेखको महाव गाउँपालिकाको अध्यक्ष पदका लागि मङ्सिर 16मा उपचुनाव हुँदैछ। शाहीसँगै पार्टीका कार्यकर्ताहरू एमाले प्रवेश गरेसँगै एकीकृत समाजवादीलाई त्यस क्षेत्रमा धक्का पुग्ने देखिन्छ भने यता एमाले शाहीलाई महाव गाउँपालिकाको अध्यक्षको उम्मेद्वार बनाउने तयारीमा छ। नेकपा एमाले एकीकृत समाजवादीका सबै नेता कार्यकर्तालाई एमालेमा भित्र्याएर माधव नेपाल नेतृत्वको पार्टी कमजोर बनाउने रणनीतिमा छ।
एउटा राष्ट्रिय पार्टी नभएको पार्टीलाई कुनै निर्वाचनको कानुनले, निर्वाचनको ऐनले, दलहरूको अनुशासनले पनि बाँध्न सक्दैन। त्यसो भएको कारणले गर्दा त्यो पार्टीलाई स्वाभाविक रूपमा हामीले चाहे पनि नचाहे पनि क्रमशः विघटनतिर जान्छ।
पार्टीका केही सांसदहरू पनि दाउ मिले एकीकृत समाजवादी छोड्ने जमर्कोमा छन्। पार्टीभित्र देखिएको असन्तुष्टि र कमी कमजोरीलाई पार्टी नेतृत्वले गम्भीरतापूर्वक लिएर ती समस्याहरूलाई हल गर्दै पार्टी सञ्चालन गर्नुपर्ने पार्टीका सम्मानित नेताको भनाइ छ।
तपाईँले नाम लिएका साथीभाइहरूमा अलिकति असन्तुष्टि भएकै हो, तर यो असन्तुष्टि हो, यो असन्तुष्टिलाई पार्टी नेतृत्वले गम्भीरतापूर्वक लिनुपर्छ। यो असन्तुष्टिका कारणहरू पत्ता लगाउनुपर्छ र जहाँ त्रुटि भएको छ त्यो त्रुटि सच्याउनुपर्छ, फेरि पार्टी एकताबद्ध भएर जान्छ।
पार्टीको आन्तरिक चुनावमा हारेकै कारण वा आफू मन्त्री बन्न नपाएकै कारण नेतृत्वप्रति आक्रोश व्यक्त गर्ने र पार्टीलाई झन शिथिल बनाउने हो भने एकीकृत समाजवादी 84सम्म टुटफुटको ठुलै शिकार बन्ने निश्चित छ। एकीकृत समाजवादी पार्टी अब सानातिना उल्झनमा अल्झिने भन्दा पनि सर्वसम्मतिले पारित भएको समाजवादको कार्यक्रमलाई कार्यान्वयन गर्ने, पार्टीलाई सुदृढ गर्दै जाने, एमालेबाट फुटेको औचित्य पुष्टि गर्ने र आगामी चुनावमा राष्ट्रिय दल बन्नेतिर केन्द्रित हुने पो हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।